नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। यहाँहरू सबैका पितृहरू सदा पितृले सदैव आशीर्वाद वर्षाउन्, सदा मङ्गल गरून्। आज मिति 2076 साल फाल्गुन महिना 11 गते आइतबार, तदनुसार फेब्रुअरी 23 तारिक सन् 2020, नेपाल सम्वत 1140 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु परिधाविनाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज औँसी तिथि। कुम्भ राशिमा चन्द्रमा सञ्चार भएका छन्। आज धनिष्ठा नक्षत्र। आजबाट पञ्चक पनि प्रारम्भ भइरहेको छ। यो पञ्चकमा कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने आजबाट 5 दिनसम्म रहेको छ। आज औँसी रहन गएको छ। दर्श श्राद्ध निशी बार्ने द्वापर युगादि आज बताइएको छ। आज नयाँ काम नगर्नुहोला। औँसीको दिनमा पितृलाई मात्रै पूजा गर्ने दिन हो। पितृले आशीर्वाद दिए भने सबै परिपूर्ण हुने हुनाले पितृको स्मरण गर्नुहोस्। आजको दिन मेष राशिलाई घातबार मानिएको छ। मेष राशिलाई टाढाको साइत नगर्नु। आज सवारी साधन पनि नकिन्नुहोस् र नयाँ काम पनि नगर्नु। आज बालबालिका जन्मिए भने यिनको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। आजको दिनमा अपरेसन गरेर कुनै बालबालिकाको जन्म नगर्नुहोला। भगवानले दिए हात थाप्नुहोस्, नत्र तपाईँले आजको दिन अपरेसन गरेर सन्तान जन्मिए भने दुखी सन्तान हुने हुनाले आजको दिनलाई त्यति राम्रो दिन मानिएको छैन। नयाँ काम गर्नु पनि त्यति उत्तम दिन आज मानिँदैन। आजको दिन तुलसी पत्र नटिप्नुहोस्, बेलपत्र पनि आज नटिप्नु। र आजको दिनमा विशेष गरेर भगवानको परमात्माको ध्यान गर्नु अति राम्रो फल प्राप्ति हुन्छ। आज भगवानलाई नैवेद्यको रूपमा विशेष गरेर आज खीर चढाउनु भयो भने रोग नाश हुने। आज पूजा गर्दा रातो वस्त्र धारण गर्नुहोस् या सेतो लगाउनुहोस्। आज नयाँ काम गर्नै पर्यो भने ताम्बुल खाएर यात्रा गर्नुहोस्। आजको दिन कपाल काट्नुभयो भने आज 2 महिना आयु घट्दछ। तेल लगाए रोग लाग्ने, कपडा लगाए चाँडो फाट्ने शास्त्रमा उल्लेख छ। आजको शुभ समय 10 बजेबाट 11 बजेसम्म, अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल रहनेछ। आज कुम्भ राशि भएकाहरूले यात्रा, युद्ध, गृहारम्भ गर्नको लागि, विवाह गर्नको लागि, मुण्डन गर्नको लागि कुम्भ राशिलाई आज वर्जित गरेको दिन हो। र आज औँसीको दिनमा रात्रिमा बुवा आमा नभएकाले रात्रिमा सूर्यास्तपछि भोजन गर्न पनि निषेध गरिएको छ आजको दिन। र आजको दिन औँसीको दिनमा स्त्री सहवास गर्नको लागि पनि अशुभ बारको रूपमा आज अशुभ तिथि मानिन्छ। आजको दिन राम्रो मानिँदैन। स्त्री सहवास आज नगर्नुहोला। आज भगवान पितृदेवको स्मरण गर्नाले सबै कार्यहरू सिद्ध हुने दिन रहेको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, तपाईँको आजको दिन भने कार्यक्षेत्रमा राम्रो तरक्की हुने, उन्नति हुने, प्रगति हुने योग देखिएको छ। आज 11औं स्थानमा गएको चन्द्रमाले तपाईँलाई राम्रो फल लिएर आइरहेको छ। आँटे ताकेका कामहरू पुरा हुने, भौतिक सुख सुविधाहरू प्राप्त हुने र चारैतिरबाट यस कीर्ति बढेर आउने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवान शिवजी। वृष राशि, समयले आजको दिन यहाँलाई राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त पाइएला। आँटे ताकेका कामहरू पुरा हुनेछन् र आजको दिनमा यथेष्ट लाभ प्राप्त हुने, लक्ष्मी माताको कृपा बर्सिने, आज मेहनत र परिश्रमको मिठो फल प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय यहाँको लागि आजका ग्रह गोचर मध्यम रूपमा देखिएका छन्। कुनै कुनै काममा राम्रो तरक्की उन्नति होला, कुनै कुनै काममा भने केही विलम्ब होला। दैनिक काम कारोबारहरू सन्तोषजनक भए पनि खर्चिलो दिन, विचार पुर्याए राम्रो दिन। आज आफ्नै मेहनत परिश्रममा सफल हुने दिन रहेको छ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता नारायण। कर्कट राशि। समय यहाँको लागि आजका ग्रह गोचरहरू भने कार्यक्षेत्रमा निकै दौडधुप मेहनत गर्नुपर्ने देखिएको छ। राम्रै काम गर्दा गर्दै पनि आज स्वास्थ्यले साथ नदेला, आफन्तहरू टेढिएलान्। जति नै राम्रो गर्दा पनि भने यस्तो नहुन पनि सक्ने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता श्रीधर। सिंह राशि। समय आजका ग्रह गोचर महत्त्वपूर्ण देखिएका छन्। आजको दिनमा यहाँले भौतिक सुख सुविधाहरू प्रशस्त प्राप्त गर्नुहोला। सामाजिक कार्यबाट पनि प्रशंसित भइएला। ठुला बडाले आज पूर्ण सहयोग गर्नेछन् भने आजको दिन यहाँको लागि मातापिताको आशीर्वाद वर्षिने, थिर सम्पत्ति प्राप्ति हुने दिन रहेको छ। शुभ रङ आज रातो, शुभ देवता ऋषिकेश भगवान। कन्या राशि। समय आजको ग्रह स्थितिहरू यहाँको लागि आज राम्रा राम्रा काम बन्नेछन्। आज आँटे ताकेका काम पुरा हुने, थिर सम्पत्ति प्राप्त हुने, आय आर्जनमा राम्रो हुने, जागिरमा उन्नति हुने, वैदेशिक क्षेत्रका काम बन्ने, रोकिएका काम बेलामै सम्पन्न हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रहेको छ कालो, शुभ देवता पद्मनाभ भगवान। तुला राशि। समय आजको दिन ग्रह गोचर यहाँको लागि भने प्रतिकूल स्थितिमा कुनै कुनै ग्रह देखिएका छन्। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, कतै रमाइलो, कतै नरमाइलो, यस्तै यस्तै रूपमा तपाईँको दिन व्यतीत हुनेछ। राम्रो बनाउनको लागि आज ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोस्, सूर्य भगवानलाई अर्घ चढाउनुहोस् र आजको दिन विशेष गरेर आज यहाँलाई शुभ रङ रातो, शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि। समय यहाँको लागि आजको दिन ग्रह गोचर भने आज केही कार्यमा विलम्ब हुने योग देखिएको छ। आज भौतिक सुख सुविधामा पनि आज वञ्चित हुनु पर्ला। आफन्तहरू नै तपाईँको शत्रु बन्न सक्ने देखिएको छ। यात्रामा पनि त्यति भरपर्दो छैन। कसैलाई स्वास्थ्यले साथ नदेला, कसैलाई आफन्तहरू टेढिएलान्, कसै कसैको भने घर परिवारमा एक आपसमा मनमुटाव हुन सक्ने सम्भावनाको दिन। आजको दिनलाई राम्रो गर्नको निमित्त भने ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नुहोस्। कुनै मन्दिरको दर्शन गरेर गरिएका काम सफल हुनेछन्। शुभ रङ यहाँको रातो, शुभ देवता भगवान माधव। धनु राशि। आजको दिन यहाँको लागि दिव्य दिनहरू रहेका छन्। आजको दिनमा नयाँ नयाँ उपलब्धिहरू हासिल हुने, मेहनतले आज परिश्रमले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा प्राप्त हुने, गरेका काम पनि आज पूर्ण हुने, भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रहले देखाएको छ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज मुखमा सरस्वतीले वास गरेकी छिन्। आजको दिनमा यहाँको हातमा केही न केही सिप रहला, आँटेका कामहरू पुरा होलान्। आज केही न केही काम गरेर प्रतिष्ठित हुने, राम्रो लाभ प्राप्त गर्ने दिन छ। कतैबाट रोकिएका काम बन्लान्, धन लाभ होला, मान लाभ होला, मनमा खुसियाली छाउला, मिठो मिठो भोजनको सुखद अवसर पनि प्राप्त हुनेछ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवान माधव। कुम्भ राशि। समय तपाईँको लागि अति नै उत्तम दिन देखिएको छ। आज रमाइलो रमाइलो हुँदै हुँदै समय व्यतीत होला। कोही आफन्तजनले पनि तपाईँलाई सहयोग गर्लान्। घरमा कोही राम्रो आफन्त व्यक्ति आउलान्। माया प्रेममा पनि आज झुमिएला, रमाइएला। साथीभाइको सहयोग आजको दिनमा रमाइलो रमाइलो गर्दै गर्दै समय बितेको थाहै नहोला। राम्रो दिन, मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि कालो, शुभ देवता गोविन्द।
मीन राशि। समयले आजको दिन तपाईलाई त्यति राम्रो साथ दिएको देखिएको छैन। राम्रै कर्म गर्दा गर्दै पनि केही उल्टो अर्थ लाग्ने, आँटे ताकेका काम विलम्बले बन्ने देखिएको छ। सजग भएर काम गर्नुपर्ने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ हरियो। शुभ देवता भगवान विष्णु। हवस् त, यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घरमा स्थिर लक्ष्मीले वास गरून्। आजको लागि विभिन्न राशिफलमा यहाँहरूलाई राम्रो पद प्रतिष्ठा होस् भन्नको निमित्त, सफलता प्राप्ति होस् भन्नको निमित्त आज कुनै पनि काम गर्दा भगवान सूर्यलाई स्मरण गरेर काम गर्नुहोला। सूर्य भगवानलाई आराधना गर्नुभयो भने रोगबाट बच्न सकिन्छ। सूर्य आत्मा जगतस्तस्थुखश्च, यो भगवान प्रत्यक्ष सूर्य नारायण भगवानलाई आज अर्घ चढाउनु, पूजा गर्नु, रातो फुल चढाउनु, रक्त चन्दन चढाउनु, 7 पटक जल चढाएर परिक्रमा गर्नु अनि हात जोड्न नभुल्नुहोला। ओम सवित्रे नमः, ओम श्री सूर्याय नमः, ओम भानवे नमः, ओम रवये नमः आदि मन्त्रले स्मरण गर्नुहोस्। एउटा मन्त्र भए पनि हुन्छ। मन भगवानलाई अर्पण गरेर अर्घ चढाउनाले तपाईँको सबै कार्य सफल हुने। प्रत्यक्ष देवता भगवान सूर्यलाई आराधना गर्नु दिव्य फल प्राप्ति हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरूलाई अन्य विभिन्न जानकारी प्राप्ति गर्नुको लागि मेरो युट्युब च्यानल आज के गर्ने के नगर्ने इङ्ग्लिसमा सर्च गर्नुहोस्, त्यो लेखेर त्यसपछि मेरो देखाउँछ, मेरो तस्बिर देखाउँछ, ज्योतिष परामर्श सेवा, र त्यहाँ पुग्नुहोस् र तपाईँले विभिन्न जानकारीहरू लिन सक्नुहुनेछ। यो महिनामा कुन दिन राम्रो, कुन दिन लाखबत्तीलाई राम्रो, सत्यनारायणको पूजा कहिले गर्ने, कसरी गर्ने, गृह प्रवेशको समय के छ, कहिले छ, कहिले कहिले घर बनाउने, विभिन्न साहित्यहरू, विभिन्न चिजहरू, सन्तान जन्मिँदा कहिले जन्मेका कस्ता हुन्छन् र विभिन्न कुराहरूलाई मैले त्यो च्यानलमा राखेको छु। युट्युब च्यानल आज के गर्ने के नगर्ने सर्च गर्नुहोस्, त्यसलाई सब्सक्राइब गर्नुहोला र त्यसलाई लाइक गर्नुहोला र विभिन्न जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई धेरैभन्दा धेरै जानकारी होस् भन्नुको निमित्त यो जानकारी गराएँ। आजको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँहरू सबैका पितृहरूले सदा आशीर्वाद वर्षाउनु भन्दै उनै पितृको वन्दना गर्दै म अब बिदा हुन गइरहेको छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान विष्णुलाई चामलको अक्षता चढाउनु हुँदैन। हवस् त, अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। हवस् त, ॐ देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो